अब चाहिँ हामी टक्कसँगले इटहरी जान लागेको होइन। अब त्यही हो, कपाल सपाल हल्का काट्यो यो ड्रेसअप गरिसक्यो है, चट्ट ड्रेसअप हानिसकेको छ। अब सुटकेस पनि चट्ट प्याक भइसकेको छ। अब यो रुमहरू चाहिँ कुनै मिलाएको छैन, गतिविधि यस्तो छ। यो लगेज अब एकैचोटि अटो मोटो ब्लकमा जानुपर्छ है। ल
त्यही हो गाइस, त्यो अब हामी चाहिँ चट्टसँगले होइन घर जाँदैछौँ। अब जो इटहरीको यात्रा अनि बाटो चाहिँ कडा छ क्या। अब चट्ट अब यहीँबाट भ्लग बनाएको होइन, अब त्यहाँ आधी बाटोसम्म चाहिँ राम्रो थिएन नि त, ठाउँहरू सिचुएसनहरू ठिक थिएन। अनि अब त्यति धेरै अब भ्लग बनाउन पनि मलाई अब इन्ट्रेस्ट अलिकति हुन्छ नि त, ठाउँ क्वालिटी अब सिचुएसनहरू हेरेर होइन, अनि चट्टसँगले बनाउनु पर्ने भयो, यसो गर्नु पर्यो। जो त्यो दाइले स्कुटर चाहिँ बब्बाल कुदाइरहेछन् क्या, यो दाइले अगाडिको दाइले स्कुटर चाहिँ धमक्का हानिदिइरहेछन्। अनि त्यही भएर हल्का भिडियो पनि यहीँबाट हानिदिउँ न भनेर हानिदिइहालेको। यो यस्तो बब्बाल सुताइदिन्छन् यो दाइले, आम्मा। अनि त्यही हो, अब हामी चाहिँ यहाँनिर टक्क पाहाडहरू होइन, यो चाहिँ कहाँको भने सिन्धुलीको बाटो हो। त्यही हो, अब चट्ट अब यो चाहिँ कुन ठाउँ हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन, तर ठाउँ चाहिँ बब्बाल छ है, बाटो साटो एकदम बब्बाल छ। आउनु होला काठमाडौँ अथवा पत्लाया कतैको यात्रा गर्नुहुँदैछ भने सिन्धुलीको बाटो हिँड्दा चाहिँ बेस्ट हुन्छ। अहिले मेन हाइवे चाहिँ पुरै बाटोहरू फोर लाइनको बनाउँदाखेरि पुरै बाटोहरू भत्काइरहेछ नि त, अनि त्यही भएर पनि हाइवेबाट भन्दा नि सिन्धुलीको बाटोबाट हिँड्दा चाहिँ बेस्ट होला जस्तो छ तपाईँहरूलाई होइन। त्यही हो, यहाँनिर चाहिँ अहिलेसम्म चाहिँ मैले एउटा पनि खाल्टाखुल्टी अब दुलो सोलो यता होम्स होम्स पनि देखेको छैन, र कुइनाटोहरू पनि टन्नै छ नि त। त्यही हो, कुइनाटो चाहिँ बब्बाल छ है, बाटो चाहिँ कडक छ, दामी छ, भ्यूहरू पनि बब्बाल छ। ओ त्यो दाइको स्कुटर हेर्न आम्मा बब्बाल सुताइदिन्छ हेर्न त्यहाँ। अब यो टर्निङमा हेर्न है, सुताइदियो सुताइदियो सुताइदियो, ऊ अरे बा कडा सुताइदिन्छ नि त।